नेपाल प्रिमियर लिगमा एउटा चाहिँ एकदमै खेलाडीसँगै अर्को चिनिएको फेस भनेको क्रिसलाको फेस होइन?
ढुङ्गाको जुत्ता जाँदा देउता भेटे जस्तो क्या, त्यो हुन्छ नि काइन्ड अफ एउटा स्विट मेमोरिज भयो भने एक त केटीलाई मात्रै देखाउँछ यिनीहरूले भन्ने खालको पनि कति कुराहरू आयो क्या।
देउडा। अँ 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 अँ। अँ
हामी पनि छौँ यतिजना, 90%मा 90% केटा नि छ केटी नि छ, तर पनि केटीलाई नै हेर्छ भन्ने खालको त्यो कति धेरै क्या।
अँ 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 उम्, उम्, उम्,
अब क्यामेरा आउँछ नि पछाडिबाट चाहिँ मान्छेहरूले त्यसो भन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ने कि किन होला, मैले त भने पनि उहाँलाई प्लिज किन तपाईँलाई म होइन नल्याउनु है यहाँनिर भन्छ, हाँस्दै यत्तिकै क्यामेरा अगाडि राखेर हाँसिबस्नुहुन्छ क्या।
उम्,
अब
क्रिकेटमा पनि भविष्य छ भन्ने हिसाबले त्यो हेतुले विदेशिन पनि कम हुन्छ अब निकट भविष्यमा। मलाई सोमपाल कामीजी मनपर्छ, उहाँको गेमहरू मनपर्छ।
उम्, उम्। क्रिकेटरहरू पाँचजना को को?
पाँचजना रे सन्दीप, अब how do I forget like Virat
लामिछाने।
तपाईँ धेरै अँ, अँ।
उहाँ लाइक कतिजना हुन्छ नि त। अब जस्तै मलाई फुटबल भन्नु आएछ फेरि
हुन्छ, फुटबलै हो।
होइन क्या
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
Nepal Premier लिगमा एउटा चाहिँ एकदमै खेलाडीसँगै अर्को चिनिएको फेस भनेको क्रिसलाको फेस होइन? त्यो कोइन्सिडेन्ट चाहिँ कस्तो थियो अलिकति, किनभनेदेखि एकदमै अभियसली पनि ब्युटीको खुब धेरै तारिफ भयो होइन, क्रिसलाको I think कलाकार हो भनेर नचिन्ने दर्शकले पनि, क्रिकेट फ्यानहरूले पनि तपाईँलाई चिन्नुभयो नि त।
त्यो कुरा
त्यो भएकोले गर्दाखेरि काइन्ड अफ त्यो एउटा भाइरल भन्ने शब्द त्यो तपाईँमा पनि आयो होला, त्यसले दर्शक माझ अझ पुग्नको लागि पनि उ भयो अनि मान्छेहरूले चिन्ने पनि बढ्यो जस्तो लाग्छ। कस्तो फिल भयो त्यो चाहिँ?
फिल भन्दा नि त्यो एउटा अनएक्सपेक्टेड मुमेन्ट थियो दाइ होइन। अब हाम्रो चाहिँ यहाँ दाइले चाहिँ यसो भन्दै हुन्थ्यो, उहाँ चाहिँ झापा हुनुहुन्थ्यो, अनि गेम हेर्न जानुपर्छ है भनेर भन्नुभयो।
अँ, उम्,
खासमा चाहिँ हामी त्यो कर्णाली एक्सको गेम त्यो हेर्न जान लाग्थ्यो, अनि पछि चाहिँ विराटनगरको त्यसपछि रहेछ।
उम्, ए अँ, अँ,
अनि त्यस पछाडि होइन गएको बेलामा दुइटै म्याच हेरिदिउँ न त भन्ने भयो।
उम्,
अनि सुरुको म्याच चाहिँ दाइले चाहिँ यता अर्को टिमलाई सपोर्ट गर्नुभएको थियो, अनि यत्तिकै बसिरहेको थियो हामी, अनि हामी चाहिँ ठ्याक्कै त्यो अगाडि नै थियो नि त।
उम्, उम्,
अनि उहाँ क्यामेराम्यान दाइ हुनुहुन्थ्यो, अनि अब कसो कसो त्यो देखिन्छ नि त उहाँहरूलाई पनि, अब त्यो एउटा उहाँहरूको कामै हो होइन।
उम्, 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 अँ,
अनि त्यत्तिकै त्यो सुरुमा चाहिँ क्याप्चर गर्नुभयो, अनि पछि चाहिँ कन्टिन्यू आइदिनु भयो क्या। अनि कस्तो नर्भस पनि भयो क्या म त हुन्छ नि।
अह, अह,
अनि अब त्यो हुन्छ त्यहाँ कति धेरै मान्छेहरू हुन्छ नि त, अनि अब अरू मान्छेहरूलाई पनि इरिटेट लाग्छ नि त, केटीलाई मात्रै देखाउँछ यिनीहरूले भन्ने खालको पनि कति कुराहरू आयो क्या।
उम्, उम्, अह,
हामी पनि छौँ यतिजना, 90%मा 90% केटा नि छ केटी नि छ, तर पनि केटीलाई नै हेर्छ भन्ने खालको त्यो कति धेरै क्या।
अँ, अह, अँ, उम्, उम्, उम्,
अब क्यामेरा आउँछ नि पछाडिबाट चाहिँ मान्छेहरूले त्यसो भन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ने कि किन होला, मैले त भने पनि उहाँलाई प्लिज किन तपाईँलाई म होइन नल्याउनु है यहाँनिर भन्छ, हाँस्दै यत्तिकै क्यामेरा अगाडि राखेर हाँसिबस्नुहुन्छ क्या।
उम्, उम्,
अब अनि के भन्यो त्यसपछि अर्को कुरा चाहिँ के हो भने जुन उहाँ क्रिकेटकै एन्ड उहाँ आउनुभएको थियो, अनि पछि चाहिँ त्यही इन्टरभ्यू त्यो लिने भनेर भन्नुभयो क्या।
उम्, अह, अह, अँ, अँ। एकदमै उहाँ त टक्लु दाई भनेर एकदम फेमस हुनुहुन्छ नि त, सब नेपालीहरूले माया गर्नुभएको छ उहाँलाई।
अनि हजुर हजुर, तर एकदम कुल इजी पर्सन हुनुहुँदो रहेछ उहाँ पनि होइन, कुरा गर्दाखेरि।
अँ, उम्, उम्,
अनि पछि चाहिँ अनि फेरि पछाडिबाट कसले भनिदियो क्या लाइक सिजन आर्टिस्ट के भनेर, अनि त्यस्तो अलिकति कुरा नै भयो पछि चाहिँ।
अँ, ए नाइस।
अनि ब्याक टु गेम भएपछि चाहिँ अनि इन्स्टा नै अलिकति कुरा भएको थियो, अनि त्यति नै हो।
उम्, उम्, वाह है। भनिसकेपछि जे होस्, नेपाल प्रिमियर लिगमा एकदमै राम्रो मोमेन्ट चाहिँ रह्यो भनौँ न होइन, एउटा यादहरू।
हजुर, एउटा स्विट मेमोरिज भनौँ न एउटा, नसोच्दै नसोच के सोचेर गएको के त्यो भन्छ नि ढुङ्गाको जुत्ता जाँदा देउता भेटे जस्तो क्या, त्यो हुन्छ नि काइन्ड अफ एउटा स्विट मेमोरिज भयो भने एक त्यस्तो भएको।
उम्, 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 देउडा। अँ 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 अँ। या मान्छेहरूले के भन्छ त्यसपछि फलोवर्सहरू बढ्ने अनि त्यसपछि अनि मान्छेहरूले खोज्नेहरू चाहिँ कतिको बढाएको छ?
दाइ अब टिकटक चलाएपछि त्यो त त्यस्तै नै भइहाल्छ नि होइन दाइ।
एक्ज्याक्ट। अँ अँ अँ
अनि त्यो टिकटकमा देखेर चाहिँ कति धेरै मेन्सनहरू चाहिँ गर्नुभएको थियो मेरो आफ्नै फलोवर्सहरूले पनि, अनि पछि चाहिँ अनि अरू त्यहाँको अन्य हरूले पनि गर्नुभएको थियो इन्स्टामा।
अँ उम्,
अनि त्यही मेन्सनहरू ट्यागहरू चाहिँ गर्नुभएको थियो।
उम्, तपाईँ क्रिकेट चाहिँ एकदमै लभर भनेपछि है?
दाइ कहाँ घिसारेको मलाई, जबरजस्ती नहाल्नु न। होइन, मैले पहिला बच्चामा हुँदाखेरि चाहिँ हामी एकदम हेर्थ्यौँ अनि हामी आफै पनि खेल्थ्यौँ क्या।
होइन, ए ओके।
बच्चामा हुँदाखेरि चाहिँ अब गेम के खेल्ने त हामी अब हुन्छ नि, पढिसकेपछि चाहिँ हामी आफ्नो सिब्लिङ्सहरू अनि अन्तत साथीहरू भाइहरू भेला पारेर कबड्डी अनि त्यस पछाडि क्रिकेट। अब कबड्डी पनि त्यही हो नि होइन, बिचमा ए सबैको चप्पल भेला पारेर बिच बनायो, अनि क्रिकेटमा पनि त्यस्तै मुढा राख्यो पछाडि विकेट त्यो हो, अनि त्यसरी खेल्थ्यो क्या।
या
अनि त्यतिखेर सानो हुँदाखेरि चाहिँ खुब रमाइलो लाग्थ्यो, अनि पछि चाहिँ हेर्नु पनि छोड्दै अनि त्यस्तो बेसी उयो त छैन, तर मजा लाग्छ हेर्नु चाहिँ।
मजा लाग्छ नि होइन?
अब गेम भइरहेको छ, which is सबसेभन्दा राम्रो कुरा चाहिँ एउटा नेपालमा होइन अहिलेको यो सिचुएसनमा एउटा गेमले गर्दा यति धेरै चिनिनु अनि प्लस गेममा डेभलप हुनु भनेको त एकदमै which is very good for upcoming जति पनि अब पछि आउने हुनुहुन्छ नि त भाइहरू, जति पनि के गर्छु है भन्दाखेरि चाहिँ हुने चान्स छ भन्ने चाहिँ लाग्छ।
लिग भयो नि त मेन कुरा।
अरू त त्यो
ओके, सो अब करणजीले पनि देखिरहनु भएको थियो होला होइन, एकदमै नेपाल प्रिमियर लिग त अभियसली पनि अब अहिले यस्तो युज भइरहेछ होइन, किनभनेदेखि नेपाली यो क्रिकेट जगतमा पनि एउटा छुट्टै यो चाहिँ के भन्छ भने सफलता हो नि त। त्यो भएकोले गर्दाखेरि क्रिसलाजीको चाहिँ होइन त्यो क्लिपहरू हेरिरहँदाखेरि चाहिँ कस्तो लागेको थियो?
ओहो होइन, मैले त्यो कस्तो लागेको थियो भन्दा पनि एउटा व्यक्ति, एउटा नितान्त एउटा व्यक्तिको लागि एउटा हरेक कुरामा प्लस पोइन्ट, घाटा नाफा जे कुरामा पनि हुन्छ, राम्रो तरिकाले एक्सपोज भयो भने एक्सक्युज मी, तर उहाँको जुन तरिकाको आइराख्दाखेरि त्यो उहाँलाई पनि I hope plus point हुन्छ होला होइन, उहाँको करियर वाइज होइन, करियर वाइज अब अन्य अरू काम गर्दै गर्दा पनि प्लस पोइन्ट हुन्छ होला डेफिनेटली होइन।
हो।
त्यसमा अब जे होस् खुसी लागेको थियो मलाई होइन, एउटा आफूसँग काम गरिरहेको एउटा को एक्ट्रेसको एउटा प्रोग्रेस देख्दा त अभियसली खुसी लाग्छ नि होइन। म त
क्रिसलाजीलाई त्यहाँ देख्दाखेरि खुसी लागेको थियो कि क्रिकेट खेल हेर्दाखेरि चाहिँ खुसी लागेको थियो तपाईँहरूलाई?
सबै प्रोग्रेस हो।
होइन होइन यस्तो हुन्छ, क्रिसला यस्तो हुन्छ, खुसी पनि कस्तो खालको भन्ने पनि त हुन्छ नि त।
Tricky question.
गेमको खुसी अन्य हुन्छ होइन, अन्य अरू त्यो खुसी पनि आफ्नो तरिकाको हुन्छ।
ओके।
तर अब उहाँलाई त्यहाँ देख्दै गर्दाखेरि म त प्रोग्रेस चाहन्छु होइन, हरेक मसँग जोडिएर काम गरेको मान्छेहरूको प्रोग्रेस चाहन्छु। त्यही भएर त उहाँको काम हेरिरहेको मैले अघि पनि भनेँ, सधैँ मैले उहाँलाई पनि भनिरहेको छु होइन, अन the camera पनि मैले भनेको कस्तो भने तपाईँको कामहरू मैले नर्मली देखिरहेको भन्दा केही फरक तरिकाको काम यसपालि गरौँ भन्ने लागेर त्यो हेतुले तपाईँसँग काम जोडिन पुगेँ होइन। जुन कुरा आफै कन्सेप्टमा मैले बस्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि पनि I hope यो कुराले तपाईँलाई पनि प्लस पोइन्ट हुन्छ होला भन्ने मैले डेफिनेटली मलाई लागेको थियो होइन। अब मैले तपाईँलाई भनेको पनि थिएँ होइन स्क्रिप्ट उयो गर्दै गर्दा। सो अब कस्तो भने एउटा उहाँको यो ठाउँमा बसेर त्यसै पनि अब एक्लै बसेर यो ठाउँसम्म आउनु भनेकै एउटा ठुलो कुरो हो। त्यो भएको हिसाबले उहाँले जुन तरिकाको कामहरू गरिराख्नु भएको छ, प्लस पोइन्ट हुँदै जानु, प्रोग्रेस हुँदै जानु भनेको त त्यो त अभियसली मेरो लागि पनि खुसीको कुरो हो नि त होइन। मसँग जोडिएका मान्छेहरूको, जस्तै मसँग जोडिएर काम गर्दाखेरि उहाँ हिट हुनुभयो भने त त्यो त मेरो लागि पनि त एउटा गौरवको कुरो हो नि त होइन। आहा, मसँग काम गरेको मान्छे आज यो मुकाममा छ, यो ठाउँमा छ भनेर मैले यसरी हेर्दै गर्दाखेरि मलाई पनि प्राउड फिल हुन्छ क्या होइन। त्यो भएको हिसाबले क्रिसलाजीले जे गरिराख्नु भएको छ राम्रो छ। अब त्यही हो, खुसी लाग्छ, जे होस् राम्रो भइरहेछ। अनि अब क्रिकेटको कुरा के को कुरा गर्नु, नेपालमा यो खालको गेम हुँदै गर्दाखेरि हाम्रो नेपाली जति पनि छौँ यस्तो हुँदै गर्दाखेरि आउँदो भावी भाइ बहिनीहरू जो कोही हुनुहुन्छ, अन्य जो कोहीलाई पनि क्रिकेटमा पनि भविष्य छ भन्ने हिसाबले त्यो हेतुले विदेश पनि कम हुन्छ अब निकट भविष्यमा। अनि जसले जिते पनि तपाईँको नेपालले जित्ने हो, नेपालको गेम राम्रो हुनुपर्छ, नेपालीले यहीँ बसेर रोजगार पाउनुपर्छ, जुन कुरा अहिले एनपिएलमा भइरहेको छ, त्यो हिसाबले सबै गजब छ
गजब छ होइन।
एकदम।
तपाईँको अहिले यो एनपिएलमा चलिराखेकोमा होइन एकदमै बेस्ट प्लेयर चाहिँ को हो?
मलाई त तपाईँको बेस्ट प्लेयर भन्दा पनि यस्तो हो, मलाई मनपर्ने चाहिँ सोमपाल कामीजी हुनुहुन्छ होइन, मनपर्ने चाहिँ मलाई पर्सनल्ली मनपर्ने चाहिँ होइन। तर कस्तो भने अब मैले कसैलाई यो तरिकाले जज गर्दाखेरि अलिकति हुँदैन होला क्या।
होइन, संसारमा तपाईँको नर्मल्ली पनि एउटा बेस्ट प्लेयरहरू,
किनभने होइन म यस्तो हुनु
आफ्नो चोइस
बेस्ट खेलाडीहरू भन्ने हुन्छ, त्यो आधारमा मात्र भनेको।
त्यो त्यो
मैले भनेको मतलब चाहिँ मेरो क्वेसनमा यस्तो तपाईँलाई नलागोस् कि र दर्शकलाई पनि नलागोस्, त्यो चाहिँ पर्सन वाइज चुज गर्नु लगायो भन्ने चाहिँ नहोस् भनेर।
काइन्ड अफ आफ्नो
ए होइन, मलाई सम्पाल कामीजी मनपर्छ, उहाँको गेमहरू मनपर्छ। तर कस्तो भने मैले त्यो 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 क्षमता राख्दिनँ कि मैले उहाँलाई त्यो खालको जज गर्न सक्ने क्षमता ममा छैन, किनभने क्रिकेटको दुनियाँमा उहाँहरूको आफ्नो राज छ।
गुड बलर।
त्यो भएको हिसाबले मैले त्यसलाई खासै जज गर्न सक्दिनँ।
ओके, क्रिसलाको चाहिँ एकदमै मनपर्ने अहिले यो एनपिएलमा होइन क्रिकेटरहरू 5 जना को को?
के छ? पाँचजना, पाँचजना रे। मैले अस्ति मैले पहिला चाहिँ मैले सुरु नोटिस गरेको चाहिँ त्यो काइन्ड अफ उयसले त्यो उहाँले भन्नुभयो नि, मैले चिन्ने भनेको को र
करण केसी,
होइन, करण केसी त होइन, करण केसी पनि हुनुहुन्छ, ललित राजवंशी उहाँ हुनुहुन्छ, अनि सूर्य तामाङ, अनि त्यसपछि सम्पल दाई, उहाँ is good bowler and also batting।
होइन, त्यो तपाईँले त्यसरी भन्ने।
अनि त्यसपछि एकजना सन्दीप, अब how do I forget like Virat,
सन्दीप लामिछाने
तपाईँ धेरै
उहाँ लाइक कतिजना हुन्छ नि त। अब जस्तै मलाई फुटबल भन्नु आएछ फेरि,
हुन्छ, फुटबलै हो।
होइन क्या, क्रिकेटतिरको मतलब अहिले आएर चाहिँ मैले अलिक नोटिस गरिरहेको छु, तर नाम चाहिँ म चिन्छु, अनुहारहरू पनि चिन्छु क्या। अनि कोही मान्छेहरूसँग लाइक पहिला मलाई टेक्स्ट गर्नुभएको थियो, ए यो मान्छे चाहिँ क्रिकेट खेल्दो रहेछ भनेर। त्यहाँ हेर्दाखेरि चाहिँ एक दुईजना मैले याद नै गरेको छु, तर नाम चाहिँ ठ्याक्कै आउँदैन। तर फुटबलको चाहिँ मलाई थाहा छ। अनि त्यो भएर क्रिकेट चाहिँ बल्ल बल्ल लाइक अहिले चाहिँ अलिक उयो हुँदैछ नि त अहिले।
जे होस्, किनभनेदेखि मैले यो के चाहिँ जोड्न खोजेको हो भनेदेखि हामीलाई एनपिएलहरू जस्तो यो चाहिँ के भन्छ भने लिगहरू भएर नेपालमा पनि यो घरेलु उमा पनि हामीलाई चाहिँ खेलाडीहरू चिन्ने, हाम्रो आफ्नो ठाउँमा चाहिँ हाम्रो खेलाडीहरू हाम्रो गेममा हामीले हेर्न पाइरहेछौँ होइन, चिन्ने मौका पाइरहेछौँ नि त होइन।
हो नि दाइ, किन
किनभनेदेखि यो कुरा कतिलाई थाहा छैन, तपाईँलाई थाहा छैन अथवा मलाई थाहा छैन भन्न पाइयो क्या होइन, त्यस्तो हो क्या।
सम्भवतः यसले सरी इन्टरप्ट गरेँ, देशलाई पनि त एक हिसाबमा चिनाइरहेको छ होइन।
त्यो भएकोले obviously. So thank you so much. तपाईँहरूको एकदमै यो के गरेको तिमीले म्युजिक भिडियो चाहिँ एकदम दर्शकले चाहिँ माया गरिरहनु भएको छ र माया गरिरहनुहोस् भन्न पनि चाहन्छु होइन। अन्तिममा दर्शकहरूलाई के भन्दै हामी छुट्नेछौँ करणजी?
हुन्छ, फेरि पनि सबैजनालाई thank you so much, सदैव साथ सपोर्ट एक्सक्युज मी माया गरिराख्नु भएको छ। अब मलाई डिफ्रेन्टली तपाईँहरूले देखिराख्नु भएको छ, अभियसली त्यो पर्दामा एक हिसाबमा देखिसक्नुभयो कतिले, अब नदेख्नुहुनेले गएर एकचोटि हेरिदिनु होला। मलाई फरक तरिकाको काम मैले पस्केको छु, त्यसमा मैले भन्दा पनि मलाई सदैव एउटा एक हातले ताली कहिले बज्दैन। मेन त कृष्णलाजीले अब मलाई सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, त्यसमा पनि कृष्णलाजीलाई फेरि पनि हृदयबाटै thank you so much, genuinely धन्यवाद दिन चाहन्छु होइन। अब एक अर्काले हामीले एकले अर्कालाई सपोर्ट गर्दै काम गरेको छौँ। हाम्रो काम के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि यदि हेर्नु भएको छैन भने करण राई युट्युब च्यानलमा छ, मेरो आफ्नै युट्युब च्यानलमा, यो के गरेको तिमीले। सो त्यही हो, अब जोडिएर काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। तपाईँहरूको साथ सपोर्ट बिना हामी कलाकार एज एन आर्टिस्ट कहिले पनि सक्सेस हुँदैन। त्यो भएर हजुरहरूको माया सदैव आशीर्वाद रहोस् हाम्रो शिर उपरमा। त्यो हुँदाखेरि हामीले पनि हाम्रो तर्फबाट राम्रो एफोर्ट लाउन सक्छौँ। हाम्रो काम के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।
ओके, क्रिसला अन्तिममा।
त्यो दाइ, सुरुमा त I'm very thankful होइन to be part of this team। अनि thank you तपाईँलाई पनि धेरै धेरै होइन, एउटा बाटो बनाइदिनु भयो उहाँसँग कनेक्ट हुने होइन। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्छु, उहाँलाई सम्झिदिनु भयो, गर्न सक्छ अब होइन, अब कहिले नचिनेको, कहिले नबोलेको, अब कामै गरेको छैनौँ र पनि यति धेरै ब्लाइन्डली ट्रस्ट गरेर चाहिँ सक्छ है भनेर मलाई हुन्छ नि, इच एन्ड एभ्री टाइममा चाहिँ उहाँले एकदमै आफूलाई नै हुन्छ नि होइन, सक्दो रहेछु हुन्छ नि, आफूलाई फिल हुन्छ नि त। मैले आफूलाई सेल्फ डाउट हुँदा हुँदै अरू मान्छेले अलिकति एउटा सपोर्ट भयो भने एउटा हुन्छ नि, शब्दै हो, मान्छेको शब्दले नै हो होइन उयो गर्ने।
अभियसली।
उहाँले त्यति भनिदिँदै मलाई चाहिँ एकदम खुसी हुन्छ नि फिल भएको त्यो बेलामा चाहिँ, किनभने उहाँले मलाई यति धेरै हुन्छ नि, मेरो सँगै त काम गरेको छैन अनि फर्स्ट काममै उहाँले यति धेरै मलाई हेल्प गरिरहनु भएको छ, भनिरहनु भएको छ, बिलिभ गरिराख्नु भएको छ भने चाहिँ अभियसली मैले मेरो 100% दिनैपर्छ भने त्यो कुरामा चाहिँ मलाई अलिकति नर्भसनेस थियो। अनि समहाउ लाइक हामीले सँगै काम पनि गरिसक्यौँ पनि, अनि रिलिज पनि भइसक्यो, जुन चाहिँ उहाँको युट्युब च्यानलमा रिलिज भइसकेको छ। अनि सबैजनाले जतिले हेरिदिनु भयो होइन, उहाँहरूले फिडब्याकहरू मलाई राम्रै दिनु भइसक्यो। किनभने मलाई कस्तो लागेको थियो भन्दाखेरि चाहिँ कस्तो आउँछ होला मान्छेले चाहिँ, हुन्छ नि हेर्नेहरूले चाहिँ कस्तो भन्छ होला, कसरी लिनुहुन्छ होला भनेर मलाई एकदम डर थियो क्या। अब काम पनि अलिकति त्यस्तै थियो नि त। अनि र पनि एकदम गुड रेस्पोन्स आयो। अनि नहेर्नु भएको सबैजनाले चाहिँ गएर एकचोटि हेरिदिनु होला, अनि के कस्तो लाग्छ होइन। अनि त्यहाँ कमी कमजोरी अब कति कुरा त 100% सबै हुँदैन नि त। अनि के कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला। अनि त्यस पछाडि अरू के भन्ने र अहिले जति पनि साथ सपोर्टले हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद मनदेखि नै। अनि अझै पनि अब अरू कामहरू पनि आउने नै छ होइन। अनि त्यतिखेर पनि त्यतिन्जेलसम्म चाहिँ होइन
म ओझेल पर्न चाहन्छु।
बिदाउन चाहन्छु।
त्यति भन्दै चाहिँ मेरो दुई शब्द ल यहाँनिर टुङ्गाउँछु, दुई शब्दहरू के धेरै होइन, यत्रो धेरै बोलेर क्या।
वा, yeah, thank you so much यो टाइमको लागि है।
ल त्यति नै।
धन्यवाद sir, thank you so
Thank you, thank you,
by.
much.
नमस्ते।